लगातारको वर्षाले जवाङ खोला नजिक पहिरो जाँदा मुगलिन नागढुङ्गा सडक अवरुद्ध भएको छ। सडक डिभिजन भरतपुरका अनुसार जवाङ खोला नजिक पहिरो जाँदा सडक अवरुद्ध भएको हो। निरन्तर पानी परिरहेकाले धेरै ठाउँमा ढुङ्गा झरेकाले ती सडक खण्डहरूमा जोखिम कायम रहेको भन्दै सावधानीपूर्वक सुरक्षित यात्रा गर्न सडक डिभिजन भरतपुरले अनुरोध गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले मौसम र सडकको पछिल्लो अवस्थाबारे अद्यावधिक जानकारी लिन विभागीय प्रमुखहरूको बैठक बोलाएका छन्। आज बिहान 11 बजे विभागीय प्रमुखहरूसँग बैठक राखिएको हो। सो बैठकमा सडक सुरक्षा र सम्भावित विपदबाट जनधनको क्षति न्यूनीकरण गर्ने तयारीबारे जानकारी लिँदै आवश्यक निर्देशन दिइने मन्त्री घिसिङको सचिवालयले जनाएको छ। धादिङको जवाङ खोलामा खसेको पहिरोले सडक अवरुद्ध यथावत रहेको भन्दै काठमाडौँतर्फ आउने सवारी साधनलाई चितवनमै रोकिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले भनेको छ। धादिङको जवाङ खोला अवरुद्ध यथावत रहेकाले हाललाई चितवनको रामनगर एरियामा भएका सवारी काठमाडौँ जाने बाहेक पोखरातर्फको मात्र सुचारू गरी पोखरातर्फ पठाउन प्रबन्ध गरिएको छ। इजरायलले गाजापट्टीमा शुक्रबार गरेको हवाई आक्रमणमा 15 जना प्यालेस्टिनीहरूको मृत्यु भएको जनाइएको छ। प्यालेस्टिनी समाचार एजेन्सीले 15 जना मृतकमध्ये 11 जना मृतक गाजा सहरमै भएको जानकारी दिएको छ। यसैबीच दक्षिणी गाजामा अल मवासी खान युनिसमा इजरायलले एउटा गाडीलाई लक्षित गरी आक्रमण गर्दा 3 जनाको मृत्यु भएको एजेन्सीले जनाएको छ। नेपाल राष्ट्रिय महिला टोलीले मलेसियासँग टी20 सिरिजको दोस्रो खेल आज खेल्दैछ। बिहिबार भएको पहिलो खेलमा 3 रनले पराजित भएको नेपालले शनिबार दोस्रो खेल खेल्न लागेको हो। यो खेल नेपाली समयअनुसार शनिबार बिहान 10:15 बजे मलेसियाको बायुमास ओभलमा सुरु हुँदैछ।